सबैजनालाई नमस्कार। आज चाहिँ हामी ग्राहकमुखी लोकसेवा आयोगमा प्राय जसो सोध्ने गरिएको ग्राहकमुखी ब्याङ्किङ सेवालाई चाहिँ एउटा उपयुक्त बनाउनको लागि हामीले के कस्ता कदमहरू चाल्न सक्छौँ भन्ने विषयमा छलफल गर्न, त्यसको बारेमा केही उल्लेखहरू गर्न गइरहेको छौँ। सबैभन्दा पहिलो नम्बरमा रहेको छ प्रभावकारी हेल्प डेस्कको व्यवस्था गर्ने। एउटा कस्टमर ओरिएन्टेड ब्याङ्किङ सर्भिसेस झल्काउनको लागि, त्यसलाई प्रभावकारी बनाउनको लागि चाहिँ सर्वप्रथम हामीले चाहिँ प्रभावकारी हेल्प डेस्कको व्यवस्था गर्ने, जसमा ग्राहकहरूलाई आवश्यक परेको गुनासोहरूको सुनवाई गर्न सकियोस्, त्यस्तो हेल्प डेस्कको व्यवस्था गर्नुपर्नेछ। र दोस्रो नम्बरमा रहेको छ बैङ्क शाखाहरूको उपयुक्त हिसाबले लोकेसन लेआउट डिजाइन गर्ने। एउटा सही ठाउँमा, सही स्थानमा, हैन, सही तरिकाले म्यानेजमेन्ट भएको लोकेसनको साथसाथै लेआउट डिजाइन गर्न सक्नुपर्छ ब्याङ्क तथा वित्तीय संस्थाका शाखाहरूको, अनि मात्रै कस्टमर ओरिएन्टेड सर्भिस चाहिँ एउटा प्रभावकारी बन्न सक्छ। अर्को रहेको छ ग्राहकका लागि पार्किङ, वेटिङ रुम, वासरुम, खानेपानी आदि जस्ता भौतिक पूर्वाधारको प्रभावकारी व्यवस्थापन गर्ने। हामीले चाहिँ ग्राहकहरू उपस्थित भइसकेपछि उनीहरूलाई आवश्यक पर्ने आधारभूत सेवा तथा सुविधाहरूलाई खानेपानी, वासरुम, वेटिङ रुम, पार्किङ जस्ता आवश्यक पूर्वाधारहरूको व्यवस्थापन गर्नुपर्छ, अनि मात्रै ग्राहकहरूलाई हामीले प्रभावकारी रूपमा सेवा प्रदान गर्न सक्दछौँ र यो सिम्पल कुरा पनि हो। अर्को रहेको छ ग्राहकका गुनासाहरूलाई तुरुन्तै र सही ढङ्गबाट सुनवाई गर्ने। ग्राहकहरूलाई आवश्यक परेको गुनासोलाई चाहिँ समय नलगाइकन तुरुन्तै सकेसम्म चाँडोभन्दा चाँडो यदि हामीले सुनवाई गरेर त्यसलाई निराकरण गर्यौँ भनेदेखि ग्राहकहरू को चाहिँ सेवा हामीले राम्रोसँग प्रवाह गरिरहेको छौँ भनेर बुझ्न सकिन्छ र ग्राहकहरूको सङ्ख्या त्यसै पनि खुसी भइसकेपछि, गुनासो कम भइसकेपछि बढी नै हाल्छ। अर्को रहेको छ नागरिक वडापत्रको प्रभावकारी उपयोग गर्ने। ग्राहकहरूको लागि के कस्ता सेवा तथा सर्वप्रथम त नागरिक वडापत्र भनेकै ग्राहकहरूको लागि चाहिँ सार्वजनिक रूपमा प्रदान गरिएका सेवा तथा सुविधाहरू पारदर्शी ढङ्गबाट चाहिँ कुनै एउटा सबैले देख्ने सार्वजनिक स्थलमा एउटा कागजमा चाहिँ निर्देशिका बनाई सूचीकृत गरी प्रस्तुत गर्नु, सबैले देख्ने स्थलमा सार्वजनिक रूपमा प्रस्तुत गर्नुलाई नागरिक वडापत्र भनिन्छ र त्यो नागरिक वडापत्रको प्रभावकारी उपयोग हुनु पर्यो, हैन? जुन उद्देश्यको लागि कार्य गरिएको छ त्यो उद्देश्य प्राप्त हुनु पर्यो, हासिल हुनु पर्यो। त्यसरी नागरिक वडापत्रको प्रभावकारी उपयोग हुन पर्यो। सर्वसाधारण जनताहरूले, कस्टमरहरूले आफ्ना सेवा सुविधा राम्रोसँग उपयोग गर्न पाउन्, लिन पाउन्, त्यस्तो प्रभावकारी व्यवस्था हुन पर्यो। अर्को रहेको छ टोकन सिस्टमबाट सेवा प्रवाह गर्ने। यदि हामीले टोकन सिस्टमबाट सेवा प्रवाह गर्यौँ भनेदेखि त्यो नीति नियम र कार्यविधिभित्र रह्यो, त्यसले चाहिँ एउटा प्रभावकारी सेवा प्रवाह गर्न सकिन्छ कि भन्ने, सकिन्छ अभियसली पनि भन्ने एउटा पक्कै पनि जहाँ नियम छ, जहाँ नीति छ, जहाँ कार्यविधिभित्र रहेर हामीले कुनै पनि सेवा प्रवाह गर्छौँ भने त्यो इफेक्टिभ हुन्छ नै। त्यसैले टोकन सिस्टमबाट चाहिँ सेवा प्रवाह गर्ने व्यवस्था गर्नुपर्छ customer oriented banking service provide गर्नको लागि। अर्को रहेको छ अत्याधुनिक प्रविधिको प्रयोग गरी गुणस्तरीय सेवा प्रदान गर्ने। अहिले देश तथा विदेशमा अहिले त हामी अन्तर्राष्ट्रिय सञ्जालको पनि नजिक नै छौँ, यो सबै अनलाइन ब्याङ्किङ भएको कारणले गर्दा। त्यो हिसाबले आधुनिक तथा अत्याधुनिक प्रविधिहरूको यदि हामीले प्रयोग गर्यौँ भने चाहिँ हामीले अभियसली पनि त्यहाँनिर क्वालिटीयुक्त, थोरै समयमा गुणस्तरीय युक्त सेवा चाहिँ हामीले अभियसली प्रवाह गर्न सक्दछौँ। त्यसैले आधुनिक प्रविधिको प्रयोग गरेर चाहिँ हामीले गुणस्तरीय सेवा प्रदान गर्नुपर्छ। अर्को रहेको छ ठुलो ग्राहकको कस्टमर प्रोफाइल तयार गर्ने। जसले ठुलो मात्रामा ट्रान्जेक्सनहरू गर्नुभएको छ जुन जुन ग्राहकहरूले र अलिकति अरूभन्दा डिफ्रेन्ट, अलिकति पत्याउन नसकिने किसिमको कारोबारहरू गर्नुभएको छ, त्यस्ता कस्टमरहरूको, त्यस्ता ग्राहकहरूको चाहिँ एउटा प्रोफाइल तयार गर्ने हैन, उनीहरूको बारेमा डिटेल्स, धन सम्पत्तिको आय आर्जन, सम्बन्ध जस्ता कुराहरू हामीले कुराहरूको बारेमा एउटा प्रोफाइल चाहिँ हामीले तयार गर्नुपर्छ। अनि मात्रै कस्टमर ओरिएन्टेड ब्याङ्किङ सर्भिसेस हामीले प्रोभाइड गर्न सक्छौँ। अर्को रहेको छ पुराना कर्मचारीहरूलाई रिटेन गर्ने। धेरैभन्दा धेरै पुरानो, जसमा एउटा काम गर्न सक्ने नयाँ जोस, नयाँ जाँगर, नयाँ ऊर्जा, नयाँ क्षमता भएका व्यक्तिहरूलाई चाहिँ ती पुराना इनर्जी सबै लस भइसकेका, राम्रोसँग सोच्न पनि नसक्ने त्यस्तो व्यक्तिको स्थानमा यदि हामीले रिप्लेस गरेर राख्न सकियो भने चाहिँ ओभियसली पनि ब्याङ्किङ सर्भिस अझै एनर्जेटिक तरिकाले, अझै नयाँ नयाँ कुराहरू इन्भेस्टिगेसन गरेर, अनुसन्धान मार्फत पत्ता लागेर हामीले राम्रोसँग सेवा प्रवाह गर्न सक्छौँ। त्यसैले पुराना कर्मचारीहरूलाई चाहिँ रिटेन गर्नुपर्छ। अर्को रहेको छ कर्मचारीहरूलाई निरन्तर तालिमद्वारा ब्याङ्किङ प्रोडक्टबारे जानकारी दिने। स्टाफहरूलाई चाहिँ, त्यहाँ काम गर्ने स्टाफहरूलाई कन्टिन्युसली रूपमा विभिन्न किसिमका ट्रेनिङहरू प्रोभाइड गरेर हामीले आफ्नो ब्याङ्किङ प्रोडक्टहरू के के रहेको छ, ब्याङ्कले के कस्ता सेवा तथा सुविधाहरू चाहिँ प्रवाह गरिरहेको छ, प्रदान गर्दछन् त कस्टमरहरूलाई भनेर त्यसको बारेमा जानकारी दिइरहने, इन्फर्मेसन दिइरहने, जसले गर्दा स्टाफहरू वेल नोन हुन्, वेल प्रिपेयर्ड हुन् कस्टमरलाई त्यो सर्भिस प्रोभाइड गर्नको लागि र त्यो सर्भिसको बारेमा बताउनको लागि। अर्को रहेको छ ग्राहकसँग शिष्ट व्यवहार गर्ने तथा सम्पर्कमा रहने। हामीले कस्टमर भनेको एउटा ब्याङ्कको लागि भगवान जस्तै हुन्, उनीहरू बिना ब्याङ्कको कुनै पनि अस्तित्व छैन। त्यसैले गर्दा पक्कै पनि जस बिना जसको अस्तित्व छैन त्यसलाई हामीले एकदमै शिष्ट व्यवहार गर्नुपर्छ। उनीहरूलाई सुहाउँदो, सुइटेबल हुने खालको, अनुकूल खालको चाहिँ हामीले व्यवहार गर्नुपर्छ र सम्पर्कमा रहने, उनीहरूलाई के छ, कस्तो छ, के कस्ता गुनासाहरू परिरहेका छन् त्यसको बारेमा र प्रोभाइड गरिएको सर्भिसको बारेमा के कस्तो फिडब्याक रहेको छ त्यो प्राप्त गर्नको लागि त्यो इन्फर्मेसन हामी कन्ट्याक्टमै रहनुपर्छ, अनकन्ट्याक्टमै। र अर्को रहेको छ शाखा विस्तार, इभिनिङ काउन्टर तथा ब्रान्चलेस ब्याङ्किङबाट समेत सेवा प्रवाह गर्ने। शाखा विस्तार गर्ने है, शाखा विस्तार गर्ने, इभिनिङ काउन्टर तथा ब्रान्चलेस ब्याङ्किङबाट समेत सेवा प्रवाह गर्ने। जहाँ ब्रान्च नै छैनन्, जहाँ शाखा पुगेकै छैनन्, त्यस्ता स्थानमा पनि सेवा प्रवाह गर्नुपर्छ र शाखाहरूलाई विस्तार गर्नुपर्छ। शाखाहरूलाई ग्रामीण भेगसम्म पनि पुर्याउने प्रयास गर्नुपर्छ र इभिनिङ काउन्टरहरूको माध्यमबाट चाहिँ हामीले सेवा प्रवाह गर्नुपर्छ जहाँ ब्रान्चहरू छैनन् त्यस्तो स्थानमा पनि। पत्र पत्रिका, निःशुल्क इन्टरनेटको सुविधा प्रदान गर्ने। पत्र पत्रिका हैन, ब्याङ्कसँग रिलेटेड, सम्बन्धित ब्याङ्कसँग रिलेटेड, त्यसपछि निःशुल्क अनलाइन इन्टरनेटको सुविधा प्रदान गर्ने, जसले गर्दा त्यस संस्थाबाट प्रदान गर्ने सेवा सुविधाहरूको बारेमा ग्राहकहरू सजिलैसँग अवगत हुन् पत्र पत्रिकाको माध्यमबाट, अनलाइन इन्टरनेटको माध्यमबाट। त्यो कारणले गर्दा यी सुविधाहरू पनि प्रदान गर्ने। नेक्स्ट रहेको छ सुझाव पेटिकाको व्यवस्था गर्ने, जसले गर्दा कस्टमरहरूको गुनासो सजिलैसँग सुनवाई हुन सकोस्, उनीहरूले कुनै धेरै ठुलो चाहिँ नोक्सानी, इरिटेसन बेहोर्नु नपरोस्। त्यो कारणले गर्दा सुझाव पेटिकाको व्यवस्था गर्ने र त्यसलाई सही समयमा सुनवाई पनि गर्न सक्नुपर्दछ। अर्को रहेको छ सहयोगी तथा समस्या समाधानमुखी व्यवहार आदि। एकदमै कस्टमरहरूलाई चाहिँ स्टाफहरूले एकदमै सहयोगी, सहयोग गर्ने किसिमको भावना प्रकट गर्ने, व्यवहार प्रकट गर्ने तथा समस्या समाधानमुखी व्यवहार आदि हैन, ग्राहकसँग रहेका समस्याहरूलाई चाहिँ समाधान गर्ने त्यस्तो किसिमको चाहिँ व्यवहार ग्राहकहरू समक्ष एउटा स्टाफले, कर्मचारीले त्यहाँका प्रकट गर्नुपर्दछ। गुनासो सुनवाई डेस्कको व्यवस्था। अब सुझाव पेटिकामा खसेका गुनासाहरूको चाहिँ सुनवाई गर्ने एउटा डेस्कको, एउटा कमिटीको व्यवस्था पनि गर्नुपर्दछ। यसरी हामीले आजको प्रतिस्पर्धी युगमा ग्राहकहरू ब्याङ्कमा निर्भर नभएर ब्याङ्क ग्राहकमा निर्भर हुने भएकोले यी सेवा तथा सुविधालाई चाहिँ सजिलैसँग प्रवाह गर्यो, यी र यस्ता ग्राहकका आवश्यकता र प्राथमिकतालाई चाहिँ केन्द्रमा राखेर ग्राहकको सन्तुष्टिलाई चाहिँ ध्यानमा दिँदै छिटो, छरितो र पारदर्शी ढङ्गबाट चाहिँ सेवा प्रवाह गर्नु नै ग्राहकमुखी ब्याङ्किङ सेवा हो। र हामीले यसरी नै अत्याधुनिक प्रविधिको प्रयोगबाट एकदमै गुणस्तरीय सेवा प्रदान गर्न सक्दछौँ। आजलाई यति नै। Thank you, धन्यवाद।